ट्रान्सपोर्टेसन भनेको के हो?
भेहिकल्स।
भेहिकल्सहरू होइन?
जस्तै यहाँ
जस्तै यहाँ एउटा भेहिकल छ,
यो चाहिँ यहाँ
यो चाहिँ यहाँबाट यहाँ ट्रान्सफर भएर यहाँ पुग्यो भने
यो यसरी
यो यसरी यहाँ ट्रान्सफर भएर यहाँ पुग्यो भने
यहाँ यसरी यो यो
यसरी यो भेहिकल यहाँ पुग्नु, यो ट्रान्सपोर्टेसन हामी यो भेहिकल्सहरूलाई ट्रान्सफर्मेसन भन्छ।
अब
अब ट्रान्सपोर्ट गर्ने के एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्ने।
ट्रान्सपोर्ट एक ठाउँबाट ओसार पसार अब
जनरली अब हामी चाहिँ यहाँ चाहिँ ट्रान्सफर्मेसन, म्याथमेटिक्समा ट्रान्सफर्मेसन भनेको के हो? ट्रान्सफर्मेसन भनेको तपाईँले साइन्समा पनि पढ्नु भएको छ।
भनेको
ट्रान्सफर गर्ने, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने।
अब लेखौँ।
अब लेखौँ ल।
डिफिनेसन।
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 Definition. Transformation. Transformation.
Is
a transformation हामी टी भन्छौँ, टीले डिनोटिङ गर्छौँ।
Is a rule,
is a rule,
एउटा रुल
एउटा रुल हो, or mapping, or mapping.
or mapping, or Transportation is a rule
Transportation is a rule or mapping
mapping mapping
mapping
rule or with
rule or mapping which
maps
maps
every which maps
every which maps
every point
every point
which map every points
which map every points
of
of a
plane
plane
of a plane with a unique
of a plane with a unique point
with a
with a
with a unique point
with a unique point
with a unique
with a unique
with a unique
with a unique point
point P
point P prime
with a unique of the same plane of the same plane
with a unique point P prime of the same plane of the same plane
of the same plane.
of the same plane.
यहाँ हेर्नु ल, त्यस्तो
यहाँ हेर्नु ल, त्यस्तो हेभीली बुझ्नु पर्दैन।
ट्रान्सफर्मेसन
ट्रान्सफर्मेसनलाई हामीले टीले डिनोट गर्छौँ। Transformation T is a rule of mapping, एउटा रुलको म्यापिङ हो। यहाँ र यहाँ एउटा चाहिँ यस्तो छ, यहाँबाट एउटा पोइन्टबाट अर्को पोइन्टमा यसरी म्यापिङ गरिएको छ।
यस्तो छ, यो
यो एउटा पोइन्टलाई अर्को पोइन्टमा म्यापिङ गर्यो।
यो
एउटा प्लेन हो।
जस्तै यो
जस्तै यो एउटा सडक हो।
यो
यो सडकमा
यो
भेहिकल
यहाँबाट
यहाँबाट यहाँ सारियो भने यहाँ गयो जानु भनेको के हो भन्दा यो ट्रान्सफर भएर यहाँ गएको।
यो
यो यहाँ अब यहाँ हुँदैन, यहाँ अब्जेक्ट हुँदैन, यो यसको इमेज जस्तो भएर जान्छ।
इमेज भनेको
भनेको a transformation tau is a rule or mapping which maps जसले म्याप गर्छ every points of a plane यसको हरेक पोइन्टहरू with a unique point of P prime.
tau or which map जसले every यसको with a of P यो चाहिँ
यो चाहिँ पी भयो भने यसको यो पी प्राइमसँग युनिकली मात्र पोइन्ट हुन्छ,
यसको यो युनिकली एउटै युनिक
युनिक पोइन्ट हुन्छ on the same plane of the same plane.
on the of the Same
Same plane भनेको अन the same road, एउटै सेम रोडमा हुन्छ अथवा सेम प्लेनमा हुन्छ।
एउटै अथवा एउटै एउटै
एउटै प्लेनमा एउटै प्लेनमा एउटा पोइन्टबाट अर्को पोइन्टमा कुनै एउटा सेट अफ रुल्सले म्यापिङ गर्ने प्रोसेसलाई हामी के भन्दछौँ?
एउटा
ट्रान्सफर्मेसन भन्दछौँ।
भनेको
भनेको ट्रान्सफर्मेसन भनेको एउटा अब्जेक्टलाई यहाँबाट पुस गरेर यहाँ पुऱ्यायो।
यहाँबाट यहाँ पुऱ्यायो,
हामी कार्य भन्छौँ नि, कार्य भनेको थाहा छ? नेपालीमा तपाईँले पढ्नु भएको छैन, work. What is work? Work equal के हो? फर्मुला के हो भन्नु त?
F into D, force into distance.
Force into distance. यहाँ पनि ट्रान्सफर्मेसन भएको छ इनर्जी तपाईँले त्यसमा पढ्दाखेरि। वर्क हुनलाई फोर्स र ले डिस्टेन्स चेन्ज भयो भने त्यहाँ वर्क भएको मान्न सकिन्छ। भनेको यसरी ट्रान्सफर हुनु पर्यो। त्यहाँ फोर्सले के हुनु पर्यो? डिस्टेन्स हुनु पर्यो र त्यहाँ कार्य हुन्छ। त्यसैले यो त एउटा सेम घटना, सेम इभेन्ट हो। त्यस्तै गरी यहाँ चाहिँ ट्रान्सफर्मेसन भनेको चाहिँ के भन्दा transformation tau is a rule or mapping, एउटा त्यस्तो रुल अर म्यापिङ हो which maps the every points of a plane, every points of a plane with a unique points of P prime of the same plane. एउटै प्लेनमा भएको एभ्री पोइन्टहरू, हरेक पोइन्टहरूले त्यही प्लेनको अर्को पोइन्टसँग म्याप हुने त्यो प्रोसेसलाई के भन्छ हामी? ट्रान्सफर्मेसन भन्छौँ। अब म तपाईँलाई टाइप्स अफ ट्रान्सफर्मेसन यो लेख्नुभयो।
सक्यौँ सर।
ल, अब सार्ने मात्र होइन, बुझ्नुपर्ने है। अब types of transformation. Types of transformation. Transformation. Types of transformation.
ल, फर्स्टमा छ रिफ्लेक्सन।
ल, फर्स्टमा छ रिफ्लेक्सन।
यो
यो साइन्समा पनि पढ्नु भएको छ।
तपाईँले
त्यहाँ के भनेर पढ्नु भएको छ नि?
लाइट
लाइट रिफ्लेक्सन भनेर पढ्नु भएको छ।
थाहा छ?
थाहा छ?
छ कि छैन?
छ कि छैन?
कन्केभ र
कन्केभ र कन्भेक्स एनामा चाहिँ पढ्नु भयो होला नि।
त्यो ल, एउटा अर्को
लाइट रिफ्लेक्सन, रिफ्लेक्सन, रोटेसन,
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 अर्को
अर्को हुन्छ
ट्रान्सलेसन,
ट्रान्सलेसन, ट्रान्सलेसन,
अर्को चाहिँ
अर्को चाहिँ
डी नम्बरमा इनलार्जमेन्ट।
डी नम्बरमा इनलार्जमेन्ट। इनलार्जमेन्ट।
यो
four types of transformation. त्यसपछि एउटा ग्लाइड रिफ्लेक्सन भन्ने हुन्छ। ग्लाइड रिफ्लेक्सन भन्ने चाहिँ तपाईँहरूले यहाँ पढ्नु पर्दैन, त्यो ब्याचलरमा मात्र छ।
यो चारवटा अहिले रिफ्लेक्सन, रोटेसन, ट्रान्सलेसन र
चारवटा मात्र। तपाईँले पढ्नुपर्ने रिफ्लेक्सन, रोटेसन, ट्रान्सलेसन र इन्लार्जमेन्ट।
इन्लार्जमेन्ट।
इन्लार्जमेन्ट सबैको म डिटेलली कुरा गर्छु, तपाईँले आत्ति पर्दैन।
तपाईँले
आज म तपाईँहरूलाई थोरै फर्मुलाको बारेमा डिस्कस गराउँछु है।
फर्मुलाको डिस्कस
मैले यहाँ
यसलाई क्विट
क्विट गराउँछु।
मैले
मैले
ल,
ल,
तपाईँहरूले
तपाईँहरूले हल्का जुम गर्नु त
क्लासमा त्यो ग्राफपट्टि आउने गरी
क्लासमा त्यो ग्राफपट्टि चाहिँ आउने गरी मेरो यहाँ जुम गर्दा अन्त्य जानु हो कि तपाईँले जुम गर्नु ल, ग्राफ आउने गरी जुम गर्नु।
तपाईँले जुम गर्नु ल, त्यो ग्राफ आउने गरी ठिक छ?
ठिक छ?
गर्नुभयो नि?
गर्नुभयो नि?
गरेँ सर।
ल, अब हेर्नु है त,
ल, अब हेर्नु है त, एक्स एक्सिसमा के हुँदो रहेछ भन्ने कुरा म देखाउँछु पहिला। मैले एक्स एक्सिसमा यहाँ है, यो माथिको पोइन्ट के छ नि 8 2 8 4 4 2 भन्ने एउटा तिनवटा पोइन्टलाई फर्मेसन गरेर एउटा ट्रायङ्गल बनेको छ।
यहाँ हेर्नु है, यो 8 4 2 अब
अब एक्स एक्सिसमा रिफ्लेक्सन, सुन है, एक्स एक्सिसमा रिफ्लेक्सन मिन्स यो पेपरलाई यहाँ फोल्ड गर्ने हो।
सुन है, यो
पेपरलाई हामीले यहाँ फोल्ड गर्ने हो।
यहाँ फोल्ड
यहाँ फोल्ड गर्दाखेरि के हुन्छ भन्दा
तपाईँहरूले
तपाईँहरूले नचलाउनु ल, तपाईँको ठिक साइजमा आइहाल्छ।
जुम गर्नु
भएको छैन।
Open this translation. Add
आइरहेको छ।
Stop to see this.
To see this.
ल। ल, थोरै जुम
थोरै जुम गर्नु त।
जुम गर्नुभयो?
जुम गर्नुभयो।
त्यो माथिको कोठा टेबल आउने
टेबल आउने गर्नु ल।
अब हेर्नु है।
अब हेर्नु है, तपाईँले यहाँनिर के देख्नु भएको छ हेर्नु त, यहाँनिर मेरो यो कर्सर नाचिरहेको नि।
ल, मैले so
मैले X axis reflection, X axis reflection means के भन्दा के हुन्छ भन्ने कुरा हामी हेर्छौँ है त।
क्लिकै।
क्लिकै हुँदैन।
Translation reflection. Net
net चलेको।
ल। मैले
मैले डाउनलोड गर्नु त्यसलाई।
चलेन।
चलेन।
ल।
ल।
ल, यहाँ हेर्नु त।
यहाँ हेर्नु त।
के देखियो?
के देखियो?
माथि ठिक केमा लागेको
माथि केमा लागेको छ?
ठिक चिन्ह केमा लागेको छ
ठिक चिन्ह केमा लागेको छ हेर्नु त।
ठिक चिन्ह केमा लागेको छ?
ठिक चिन्ह केमा लागेको छ?
X axis reflection.
हो, एक्स एक्सिसमा रिफ्लेक्सन।
हो, एक्स एक्सिसमा रिफ्लेक्सन।
एक्स
एक्स एक्सिसमा रिफ्लेक्सन भनेको के रहेछ भन्दा यहाँ हेर्नु त।
यहाँ हेर्नु त। 4 2।
4 2 हुँदा के हुँदो रहेछ?
ल भन्नु त।
ल भन्नु त।
4 2।
4 2 हुँदा के हुँदो रहेछ?
यो
यो एक्स एक्सिसबाट जति माथि थियो त्यति तल गएको गयो हेर्नु त।
त्यति तल अनि यो
अनि यो अब्जेक्ट भयो, यो इमेज भयो। अब्जेक्ट र इमेजबाट तानेको यो लाइनले यहाँ पर्पेन्डिकुलर पनि बनाउँदो रहेछ एक्सिससँग।
यही
यही लाइनलाई हामी भन्छौँ एक्सिस अफ रिफ्लेक्सन भन्छौँ।
यो
यो एक्स एक्सिसको आधारमा भएपछि दुईवटा अब्जेक्टको बिचमा रहेको यो चाहिँ एक्सिस अफ रिफ्लेक्सन हो।
यो हाम्रो
यो हाम्रो लाइट रिफ्लेक्सनमा पढ्दाखेरि मिरर जस्तो भयो।
मिरर यो मिरर यो बाहिरको यो
यो मिरर हो। यो बाहिरको सन भयो। यो मिररले कोठाभित्र पठाएको लाइट चाहिँ यो 4 माइनस 2 हो कि।
कोठाभित्र देखिरहनु भएको छ?
देखिरहनु भएको छ?
भनेपछि हेर्नुहोस् त, यहाँ
भनेपछि हेर्नुहोस् त, यहाँ 4 2 के भयो?
बोल्नुहोस् त।
बोल्नुहोस् त।
4 minus 2.
8 4
8 4 के भयो?
8 minus 4.
हो।
हो।
अनि
अनि 8 2
8 minus 2.
त्यसो भने
8 minus 2.
हजुर
हजुर
बोल्नु बोल्नु
बोल्नु बोल्नु।
8 minus 2.
हो, 8
हो, 8 minus 2 भने त्यसो भने एक्स why भयो भने के हुन्छ ल भन्नु त?
X comma minus y.
Minus
Minus y हुँदो रहेछ। केमा?
एक्स ठिक छ।
एक्स एक्सिसमा। ठिक छ।
एक्स
एक्स एक्सिसमा के चाहिँ माइनस हुँदो रहेछ?
Y minus.
Y minus.
Y minus हुँदो रहेछ है।
Y minus.
Y minus.
Okay.
Okay, मैले यसलाई छोडेँ, यहाँ आउँछु।
मैले यसलाई यहाँ आउँछु। ल, यहाँ पोइन्ट
ल, यहाँ पोइन्ट
अब्जेक्ट,
अब्जेक्ट, यसलाई के पनि भनाउने?
अब्जेक्ट
अब्जेक्ट
अब्जेक्ट अथवा रियल
अब्जेक्ट अथवा रियल अब्जेक्ट अथवा पोइन्ट।
यसलाई
यसलाई axis of reflection,
axis of reflection.
axis of Reflection.
तपाईँहरूले
तपाईँहरूले पनि डायरीमा यसै गरी लेख्नु होला, axis of reflection.
axis अनि त्यसपछि यसको
त्यसपछि यसको इमेज
IMAGE
IMAGE image रिफ्लेक्टेड पोइन्ट, जस्तै P x comma Y भन्ने पोइन्टलाई on the x axis, on the
अथवा जस्तै P x on the on x
x axis, axis of reflection चाहिँ के रहेछ?
axis On the अथवा
On the x axis अथवा यसलाई के पनि भनिन्छ भने अर्को भाषामा y equal to 0 reflection गर्दा भन्ने पनि हुन्छ है।
y reflection है। के अरे?
के अरे?
Y 0।
y equal to 0।
बुझ्यो?
बुझ्यो?
के रहेछ?
के रहेछ अरे?
Y equal
y equal to 0 भनेको त्यही हो नि त, एक्स एक्सिस हो नि त।
एक्स ठिक छ।
ठिक छ।
y
y equal to 0 बाट जाने लाइन खिच्न पर्यो भने त्यही एक्स एक्सिससँग ओभरल्याप भएर जान्छ।
त्यही भएर on
त्यही भएर on the x axis अथवा अर भनौँ न।
अर भोलि आउँछ नि,
भोलि यो क्वेसन आउँछ नि हामीलाई एक्स एक्सिस भनेर पढाएको छ, y equal to 0 त के हो भनेर भन्छौँ हामी।
y
y equal to 0 मा रिफ्लेक्सन गर्नुभयो भने पोइन्ट चाहिँ के हुँदो रहेछ?
पोइन्ट एक्स माइनस
एक्स कमा माइनस y हुँदो रहेछ।
बुझ्नुभयो?
बुझ्नुभयो?
अघि जुम गरेको छ भने अलिकति अब जुम आउट गर्नु
अघि जुम गरेको छ भने अलिकति अब जुम आउट गर्नु ल।
ठिक छ।
ठिक छ।
यो वान
यो वान
हाम्रो
हाम्रो यहाँ एसएन राखेर गर्दा हुन्छ।
यहाँ एक
यहाँ एक भयो।
ल टू
ल टूमा
point P
point P X Y X comma Y.
X comma अब यो
अब यो on the Y axis,
on the
on the Y एक्सिसलाई basis बनाएर मिरर बनाएर उ गर्ने भनेको अर्थ or x equal to 0।
मिरर उ गर्ने or x Download
Download गर्नु पर्यो।
ल अघि
ल अघि एक्स एक्सिसको के भयो भन्दा
यस्तो भयो।
यस्तो भयो।
ठिक थियो।
ठिक थियो।
हेर्नुहोस् त, यो
हेर्नुहोस् त, यो एक्स एक्सिस भयो।
यहाँ
यहाँ हेर्नु त, यो एक्स एक्सिस भन्दा अपमा भए डाउनमा जाँदो रहेछ, डाउनमा भए अपमा सर्दो रहेछ।
अपमा अनि
अनि यसलाई एक्सिस अफ यसलाई के भन्छ अरे? Axis of reflection. Axis of reflection तपाईँको भन्दा एक्सिस अफ रिफ्लेक्सनबाट यो माथि पनि इक्वल तल पनि इक्वल डिस्टेन्स सर्दो रहेछ। अनि यहाँ त यो एक्सिस अफ रिफ्लेक्सनबाट यो 8 4 टाढा छ, यहाँ 8 माइनस 4 पनि यहाँबाट तल टाढै छ, नजिक छ नजिकै हुँदो रहेछ इमेज, टाढा हुँदा टाढै हुँदो रहेछ। त्यही भएर यसको डिफिनेसन, रिफ्लेक्सनको डिफिनेसन के हो भन्दा यसको पोइन्टहरूले बनाउने लाइनले एक्सिस अफ रिफ्लेक्सनसँग पर्पेन्डिकुलर बनाउँछ र एक्सिस अफ रिफ्लेक्सनले पोइन्टहरूले दिने लाइनलाई चाहिँ के गर्छ? बाइसेक्ट, पर्पेन्डिकुलर बाइसेक्ट गर्छ भनेर हामीले डिफिनेसनको रूपमा हेर्छौँ। अब दोस्रो कुरा छ, अब हामी यसलाई छोडौँ, वाइ एक्सिस हेरौँ है त। वाइ एक्सिसको वाइ एक्सिस भन्ने त यो लाइन हो, देखिरहनु भएको छ नि?
यो लाइन,
यो लाइन, यो लाइनलाई बेस बनाउँदाखेरि अब राइटमा भएको फिगर त कता सर्ला
भन्नु त?
भन्नु त?
लेफ्टमा।
हो, लेफ्टमा सर्ला। वाइ एक्सिसलाई बेस बनाउँदाखेरि त राइटमा भएको लेफ्टमा सर्ला, लेफ्टमा भएको राइटमा सर्ला, तल भयो भने यता होला, यता भयो भने यतापट्टि आउनु पर्यो।
त्यही भएर
अब हामीले एक्जाममा गर्दै गर्दै गर्दाखेरि राइट छ कि छैन पहिले हेर्न सक्यो कि हाम्रो फिगर कता जान्छ, गएको हामीले गरेको मिलेको छ कि छैन। एक्स एक्सिसमा अपमा थियो फिगर डाउनमा आउनु पर्यो, डाउनमा थियो फिगर अपमा आउनु पर्यो। अनि अब वाइ एक्सिसमा भन्यो भने वाइ एक्सिसमा त के छ? राइटमा भए लेफ्ट, लेफ्टमा भए राइटमा आउनुपर्छ। त्यसो भने अब वाइ एक्सिसको पहिला हेरौँ। वाइ एक्सिस हेर्नुहोस् त के आयो?
हेर्नुहोस् त, के आयो, ल जुम गरेर
भयो भने भनौँ त।
सबै के रे एक्स को टर्महरू चाहिँ माइनस आयो।
हो, एक्स
टर्महरू जम्मै के आउँदो रहेछ?
माइनस।
माइनसमा भनेपछि
माइनसमा आउँदो रहेछ। पीएक्सवाई भयो भने के आउँदो रहेछ?
P prime.
P prime.
P prime
P prime के हुँदो रहेछ भन्नु त?
हो,
माइनस एक्स कमा हुँदो रहेछ।
वाई भन्नुको
मतलब अब यसमा
ल यसको हुँदो
ल यसको हुँदो रहेछ P prime minus x comma Y.
minus Y. ल मैले
तपाईँलाई भिजुअलाइज पनि गराउँदै गएको छु, सिधै लेखाएर घोकाउनु भन्दा पनि।
सिधै बुझिरहनु
भएको छ नि हैन?
के हुँदो एक्स वाई वाई एक्स माइनस।
के हुँदो रहेछ? एक्स एक्सिसमा वाई माइनस, वाई एक्सिसमा X minus.
अब आयो अर्को।
अब आयो हाम्रो अर्को।
यसलाई
डाइरेक्टली स्किप गर्नु मिल्ने, क्विट गर्नु।
त्यसपछि
त्यसपछि
अब
अब
ल अब हाम्रो
ल अब हाम्रो वाई एक्सिस पनि भयो।
अब पालो आयो।
अब पालो आयो वाई बराबर एक्स।
वाई ल भन्नुहोस् त,
ल भन्नुहोस् त, वाई बराबर एक्समा के होला?
वाई बराबर
वाई बराबर एक्स छ भने
एक्स र वाई को ठाउँ रिप्लेस।
रिप्लेस इन्टरचेन्ज हुने भयो।
इन्टरचेन्ज यस्तो हुँदो एक्सिस
इन्टरचेन्ज गर्दाखेरि यस्तो हुँदो रहेछ। एक्सिस अफ रिफ्लेक्सन चाहिँ यस्तो हुँदो रहेछ, हेर्नु त।
यो
यो लाइन चाहिँ यता माथि उठेर जाँदाखेरि यो तल गयो कि अघि त यहाँ बराबर थियो होइन?
अघि हेर्नुहोस् त, यो
हेर्नुहोस् त, यो निलो लाइन छ नि, यो एक्सिस अफ रिफ्लेक्सन भयो।
यो एक्सिस यो चाहिँ के भयो?
यो चाहिँ के भयो अरे?
Axis of Axis of
Axis of reflection. Axis of रिफ्लेक्सनको meaning के हो भन्दा हामीले एउटा यो ऐना हो नि त, यो त मिरर हो नि त, यो त मिरर हो।
हामीले एउटा यो ऐना मिरर हो नि यो त मिरर हो। मिरर चाहिँ
मिरर चाहिँ मिरर चाहिँ ढल्किँदो रहेछ।
एक्सिस
एक्सिस अफ रिफ्लेक्सनले जहिले पनि वाई बराबर एक्समा यो चाहिँ तपाईँको 45 डिग्रीको एङ्गल बनाएर गएको हुन्छ। यो 90 हो, यसले हाफ गरेर गएको हुन्छ।
योसँग यताबाट 45 इक्वल हो नि त, वाइबाट पनि इक्वल, एक्सबाट पनि इक्वल 45 बनाएर जान्छ। यता कर्नर बन्यो भने तल बन्ने भयो, अब यता बन्यो भने यता आउने भयो, यता बन्यो भने यता आउने भयो। वाई बराबर एक्स भन्दाखेरि के हुँदो रहेछ भ्यालु ल है, यो भ्यालु चेन्ज भइरहेको छ। ब्याक तारौँ। चेन्ज गर्न मिल्छ।
ल अब हाम्रो वाई
ल अब हाम्रो वाई बराबर एक्स, वाई बराबर एक्स यस्तो छ।
अब यो
अब यो एक्सिस हेर्नु त, यसलाई माथितिर लग्यो भने जति माथि लग्यो पोइन्टहरू पनि त्यस्तै तल तल जान्छ, यो पनि त्यति तल माथि जान्छ।
जति माथि अब अर्को
अब यसको अर्को डायग्राम चलाउनु मलाई दिएन कि यहाँ अनलाइन भर्सन हो र, नत्र यो कुनै पनि घुमाउन मिल्छ कि यो सबैलाई घुमाउँदाखेरि यो पोइन्ट पनि घुमिरहन्छ।
नत्र यो सबैलाई जति
जति यो एक्सिस अफ रिफ्लेक्सन घुमायो त्यो पोइन्टहरू पनि त्यति घुम्दै घुम्दै जान्छ।
त्यो पोइन्टहरू ल के हुँदो यहाँ हेर्नु त
ल के हुँदो रहेछ भन्दा यहाँ हेर्नु त 2 8 भन्दाखेरि तल के आयो?
यहाँ 2
यहाँ 2 8 थियो, यहाँ तल यता आउँदाखेरि के आयो भन्नु त?
8 2।
8 2।
8 2, अनि 2 4 8 हुँदा
अनि 4 8
8 4।
8 4।
8 4।
2 4
2 4 हुँदा
4 2।
त्यसो भने एक्स why हुँदा
X Y.
Y Y X.
Y X.
Y X हुने।
Axis of
axis of reflection भन्न साथ के भन्नु पर्यो भने
Document
documents
P X
P X comma Y
यसमा on the Y
यसमा on the Y equal to X.
Axis of
Axis of reflection Y बराबर एक्स।
यो लाइन हो यो पनि लाइन,
यो लाइन हो है सबै। यो पनि लाइन, यो पनि लाइन, यो पनि लाइन, तिनवटा लाइन हो।
यसको
यसको चाहिँ हुँदो रहेछ P prime
Y X
Y comma X interchange भयो।
वाई बराबर
वाई बराबर एक्स भनेको इन्टरचेन्ज गर्ने, एक्स र वाई के भयो?
एक्स र इन्टरचेन्ज
इन्टरचेन्ज भयो।
अब यस्तै म
अब यस्तै गरी तपाईँलाई सबैको देखाउँछु बिस्तारै।
बिस्तारै
सर एकछिन म सार्छु ल यो।
सारौँ
सारौँ सर।
यसमा
यसमा
P
P X comma Y
अनि
यसमा चाहिँ on the line of reflection, line of reflection on the line y equal to minus x or x equal to minus y, जे भने भन्नुहोस्,
reflection, line of line minus x जे भने जे पनि
जे पनि हुन सक्छ है। Y equal to minus x भन्नु र x equal to minus y भन्नु एउटै हो।
यहाँ
माथिको माइनस हुन्छ, त्यही हो।
पी प्राइम के हुने भयो minus comma minus
पी प्राइम के हुने भयो भन्दा minus y comma minus x.
ल यति गरौँ
यति गरौँ त।
भयो।
भयो।
यस सर भयो।
ल
भिजुअलाइज अहिले एकैचोटि गरौँ, हामीले दुईपट्टि हेर्न गाह्रो हो कि। अब लेखौँ फोरमा, एसएन 4 भइसक्यो होइन, 5मा। त्यसैको तपाईँले तलसम्म लेख्नु होला।
ठन्डा मिक्स गरेर।
ल।
डिमा दानबाट गोतर त त्यही।
म्युट गर्नु ल।
तुलसी पातरी आन्दैन।
ल, 5मा।
आउनु।
आउनु
म्युट गरौँ।
म्युट गरौँ ल।
अब हेर्नु।
ए Sorry sir.
अब हेर्नु।
अब
अब the reflection on the line in the line x equal to the point xy on the line in the line reflection on in the line भन्दा नि हुन्छ। Reflection
in the
in the line
in the line
in the line x equal to h, x equal to h। H चाहिँ के हो भने कन्स्ट्यान्ट हो। कन्स्ट्यान्ट हुँदाखेरि के हुन्छ भने यहाँ हेर, PXY भन्ने पोइन्टलाई x equal to h मा रिफ्लेक्सन गर्दाखेरि भन्नुको अर्थ यो चाहिँ यस्तो हो। यहाँ हेर है, म अहिले तिमीलाई भिजुअलाइज गराइदिउँ होला। जस्तै x equal to h भनेको x equal to 2 भन्यो भने यहाँबाट यसरी जान्छ यो लाइन। x equal to 2 भन्नुको अर्थ त यो हो नि त, यसरी जाने लाइन हो। तपाईँले अस्ति इनइक्वालिटी पनि पढाइसकेको छु मैले। सर x equal to 2 आयो, यस्तो लेस देन 2 आयो भने के गर्ने भने जस्तै यो त x equal to 2, x equal to 2बाट यसरी जान्छ लाइन, y equal to 2 भने यसरी जान्छ। इनइक्वालिटी यहाँ पढिसकेको छु मैले, भनेको छु कतिपटक। यसरी जान्छ। यसरी जाँदाखेरि यो यतापट्टि पोइन्ट पऱ्यो भने यता पर्ने भयो, यता पर्ने भने यता पर्ने भयो, यता गयो भने यता पर्ने भयो। त्यसो भनेको मतलब यसको चाहिँ जहिले पनि यसको रिफ्लेक्टेड पोइन्टको भ्यालु चाहिँ तपाईँको के हुन्छ भने यहाँ एच भयो भने reflected point P prime चाहिँ 2h minus x comma y। हेर्नुहोस् त, हामीले सर्कलमा पढ्दाखेरि एच त के को भ्यालु हो? एक्सको भ्यालु हो नि। त्यही भएर 2h minus x minus y। यही कुरा छमा हेर्नुहोस् त, P comma x comma y reflection in line y equal to के भयो भने के होला? यहाँ अगाडि यहाँ जसरी वाइ बाँकी बस्यो नि, त्यसै गरी यहाँ पनि एक्स बाँकी बस्यो। यसको यो त के भनेको त वाइको भ्यालु। त्यसरी यहाँ 2k minus y हुन्छ है। के अरे? जसरी यहाँ 2h minus x भयो, त्यसै गरी वाइ बराबर के हुन्छ भन्दा 2k minus y
भयो नि।
भयो नि?
हजुर।
हजुर।
अलिकति स्लाइड देखाइदिनु न।
अघिल्लो पेज।
अघिल्लो पेज।
ल।
4 नम्बरको सारेकै रहेन।
माइनस।
माइनस भएको बेला त्यही माइनस थप्ने हो।
त्यही माइनस। Y
y equal to minus x अथवा x equal to minus y जे भने पनि।
भयो। भयो, अर्को लाइन।
ल, ओके।
ल, ओके।
ल।
ल।
यो हेरौँ है।
यो हेरौँ है।
सिक्समा।
सिक्समा पुग्यो।
यति
यति भएपछि हामीलाई रिफ्लेक्सनको फर्मुला सक्यो। अब यसमै मेट्रिक्स पनि पढ्नुपर्छ। जसलाई यो आउँछ, मेट्रिक्स केही पनि छैन। मेट्रिक्स म पछि सिकाउँछु। पहिला यो फर्मुला क्लियर गर्ने, अनि यसको मेट्रिक्स रिप्रेजेन्टेसन म पछि सिकाउँछु। यही फर्मुलालाई मेट्रिक्समा जाने हो। जस्तै P x comma minus y भनेको x prime equal to x हो अनि y prime equal to minus y हो। यसलाई अब लेख्दाखेरि के लेखिन्छ भने 1 into x plus 0 into y, अनि यसमा चाहिँ के हो 0 into x plus minus 1 into y। यसरी मेट्रिक्स फर्ममा लेखिसकेपछि 1 1, 0 0, -1 अनि एक्स why भनेर यसरी हामीले पढ्नुपर्छ। त्यो मेट्रिक्स फर्ममा म पछि सिकाउँछु। पहिला तपाईँले यो फर्मुला सबै फर्मुला चाहिँ तपाईँलाई आउनु पर्यो है। तपाईँले यो फर्मुला आइसकेपछि मात्र मेट्रिक्सको फर्मुला म लेख्न सिकाउँछु। त्यति बेला मेट्रिक्स पनि सँगै यो पनि लेखाएर त्यो पनि लेखाएर सँगै लेखाएर कम्पेयर गर्न सिकाउँछु है। अहिले आत्तिनु पर्ने अवस्था छैन। पहिला तपाईँले यति फर्मुला पढ्नु पर्यो। अब यसको भिजुअलाइज हामीले अहिले छोडेको छौँ। रोटेसन आज लेखाउँदाखेरि तपाईँलाई हेभी हुन्छ। आज यति जति लेखाएको छ त्यसलाई क्लियर गर्ने। यसलाई क्विट हानिदिउँ। एकछिन यहाँ डिस्कस गरौँ। एक्जाममा हामीले टेस्ट गर्ने तरिका माथि बिग्रे पनि ग्राफमा आएर बिगार्नु हुँदैन। ग्राफमा आएपछि बिग्रियो भने माथि सच्याउनु मिल्यो, ग्राफमै बिगार्यो भने गयो, माथि जे पर्छ त्यसलाई मात्रै गर्ने नि होइन। जनरल नलेज पहिला कम्पेयर गर्नु पर्यो। ल अब यहाँ डिस्कस गरौँ। यसलाई हटाउँ। यो रातो लाइन के रहेछ यहाँ? एक्सिस अफ लाइन। यो चाहिँ मिरर जस्तो हो। साइन्समा मिरर हुन्थ्यो नि, त्यस्तै हो यो। यहाँ चाहिँ के भन्दो रहेछ यसलाई? Axis of reflection. Axis of reflection. रातो लाइनलाई भन्छौँ हामी एक्सिस अफ रिफ्लेक्सन। यो पोइन्ट पी भयो, अनि यो पोइन्ट पी प्राइम भयो। भनेको एक्सिस अफ रिफ्लेक्सनबाट अब्जेक्ट जहाँ छ जति डिस्टेन्समा छ त्यसको इमेज त्यति नै डिस्टेन्समा टाढा हुँदो रहेछ। भनेको यहाँबाट एक युनिट माथि थियो, यहाँबाट एक युनिट तल गयो। यहाँबाट एक युनिट माथि थियो 8 2, यसको इमेज तल एक्स एक्सिसमा कति गयो? 8 -2 मा गयो, एक युनिट तल गयो। अब हेर्नुहोस् 8 4 एक्स एक्सिसबाट 1 युनिट 2 युनिट अपमा छ, यहाँबाट पनि एक्स एक्सिसबाट 1 युनिट 2 युनिट डाउनमा छ। त्यसैले यो पर्पेन्डिकुलर बाइसेक्ट हुन्छ र यिनीहरू पोइन्टले बनाउने लाइन र एक्सिस अफ रिफ्लेक्सन आपसमा पर्पेन्डिकुलर हुन्छ र पर्पेन्डिकुलर यो एक्सिस अफ रिफ्लेक्सनले त्यो लाइनलाई बाइसेक्ट गर्छ भनेर हामीले डेफिनेसनको रूपमा रिफ्लेक्सनलाई हेर्छौँ। दोस्रो कुरो वाइ एक्सिसमा के हुँदो रहेछ? अनि एउटा कुरा याद गरौँ, एक्स एक्सिसमा टपमा माथि भयो भने तल सर्दो रहेछ, तल भयो भने माथि सर्दो रहेछ। एक्स एक्सिसमा कहिले पनि राइटको लेफ्टमा सर्दैन, राइटको लेफ्टमा सर्छ त यहाँ त्यति बेला why axis हुन्छ। अब एक्स एक्सिसलाई यति बुझिसकेपछि वाइ एक्सिसको हेरौँ। वाइ एक्सिसबाट यो 4 2 भन्ने लाइन 0 1 2 2 unit far थियो, यहाँबाट पनि 0 1 2 2 युनिट फार छ वाइ एक्सिसबाट। यो निलो लाइनबाट, निलो लाइनलाई हामी एक्सिस अफ रिफ्लेक्सन भन्छौँ। एक्सिस अफ रिफ्लेक्सनबाट 4 2 2 युनिट फार छ, यहाँ पनि 2 युनिट फार छ। अनि यो एक्सिस अफ रिफ्लेक्सनबाट यो 8 2 भन्ने लाइन यो जिरो भएको 1 2 3 4 4 युनिट फार छ। यहाँबाट हेर्नुहोस् त 0 1 2 3 4 4 युनिट फार छ। अब यहाँ अर्को कुरा के भयो भने रिफ्लेक्सनमा डिस्टेन्स इक्वल हुँदो रहेछ। अनि राइटमा भयो भने लेफ्टमा सर्छ, लेफ्टमा भयो भने राइटमा सर्छ। त्यो कुरा तपाईँले याद गर्नु पर्यो। वाइ एक्सिसमा के माइनस? X minus. यता सरेपछि त एक्स माइनस भयो नि त। हेर्नुहोस् त, राइटबाट लेफ्टमा सर्दा के माइनस हुन्छ? हेर्नु त, राइटबाट लेफ्टमा सर्दा के हुन्छ? माइनस।
X axis.
Minus हुन्छ। अनि त्यसपछि टपबाट डाउनमा सर्दाखेरि के हुन्छ?
Y axis.
Negative. अथवा डाउनबाट टपमा जानु भने उयो हो नि त, एक्स एक्सिस हो नि त। एक्स एक्सिसमा why negative, x एक्सिसमा y negative, x axis basis हुँदाखेरि why axis negative हुँदाखेरि के नेगेटिभ? X negative, interchange हुँदैन। अब गर्छौँ why axis, माथिल्लो हटाइदिउँ। ल हेर्नुहोस्, अब why axis why बराबर एक्स भन्ने लाइन कस्तो हुँदो रहेछ भन्दाखेरि यसरी जाँदो रहेछ। यता पनि हुनसक्छ, यता तपाईँको वाइ बराबर माइनस एक्सको कुरा यता हुनसक्छ।
माइनस राख्यो है।
है।
हेरौँ। सो the
तपाईँहरूले जुम गरेर हेर्नु आफूले नजिक
ल, ल्याएर।
अब
सो the y बराबर x, y बराबर x line जस्तै यहाँ हेर्नु, यो एक्सिस अफ रिफ्लेक्सनबाट यो जति टाढा छ यो तलको 4 2 पनि त्यति नै टाढा छ। यो एक्सिस अफ रिफ्लेक्सनबाट यो जति टाढा छ यो 4 8 पनि 8 4 पनि, भनेपछि y बराबर x मा इन्टरचेन्ज हुँदो रहेछ, भ्यालु इन्टरचेन्ज हुँदो रहेछ। अर्को छ y बराबर माइनस x, अब दोस्रो आयो माइनस x हुँदा यो y बराबर x भयो, y बराबर माइनस x चाहिँ कस्तो हुँदो रहेछ त? यो त तपाईँलाई थाहा भइहाल्छ। यहाँ 2 8 छ भने के हुनुपर्छ ल भन्नु त? अर्को भ्यालु माइनस भएपछि
ल भन्नु त,
ल भन्नु त, अघि हाम्रो माथि फर्मुला छ नि, यो y बराबर x भएर पो इन्टरचेन्ज भयो, 8 2 भयो हैन।
हैन अब
माइनस x भएपछि के हुनुपर्छ अरे? y बराबर माइनस x अथवा x बराबर माइनस y भयो भने के हुन्छ अरे फर्मुला?
बोलौँ न,
बोलौँ न।
Minus y comma minus x,
minus y comma minus x भनेको इन्टरचेन्ज हुन्छ, त्यसलाई माइनसले मल्टिप्लाई गर्यो हैन।
हैन
ल हेर्नु त, यो 2 8 भन्ने भ्यालु, 2 8 भन्ने भ्यालु भरे के हुनुपर्छ होला ल भन्नु त?
यो के हुनुपर्छ के हुनुपर्छ
के हुनुपर्छ होला?
Minus 8 comma minus 2।
हो,
माइनस 8 कमा माइनस 2 हुन्छ हुँदैन हेर्नु है त। अब
ल यहाँ हेर्नुहोस् त,
ल यहाँ हेर्नुहोस् त,
भयो कि भएन?
भयो कि भएन?
भयो सर।
के भयो?
के भयो?
8 2 8
8 2 भन्ने भ्यालु, 2 भन्ने भ्यालु के भयो?
पहिला
पहिला इन्टरचेन्ज भयो, इन्टरचेन्ज भइसकेपछि त्यसमा माइनसले मल्टिप्लाई गर्यो कि
इन्टरचेन्ज पहिला
2 8 को ठाउँमा आयो, 8 2 को ठाउँमा गयो, माइनसले मल्टिप्लाई गर्यो माइनस 2 कमा माइनस 8।
अनि माइनस 8 देखिन्छ?
देखिन्छ?
जुम गर्नु है, तल्लो फिगरको
जुम गर्नु है, तल्लो फिगरको रातो फिगरको जुम गरेर हेर्नु त।
अनि 4 2 छ, 4 2 लाई
अर्को पनि हेरौँ। 4 2 छ, 4 2 लाई पहिला इन्टरचेन्ज गर्दा के हुँदो रहेछ?
2 4 हुँदो माइनस माइनस 4 भयो नि,
2 4 हुँदो रहेछ, माइनस 2 माइनस 4 भयो नि।
अनि 8 4
8 8 4
माइनस 4 कमा माइनस 8।
हो, यसरी
यसरी इन्टरचेन्ज हुन्छ। यो कुरा मैले तपाईँलाई गर्नुपर्छ, त्यति बेला याद गर्नु पर्यो है।
भोलि हामीले अब
फर्मुला आएपछि त आइहाल्छ, मैले मात्र भिजुअलाइज गर्नु खोजेको मात्र।
y बराबर
y बराबर x भने कस्तो लाइन हो सर? x बराबर y त यो x axis त यस्तो हुन्छ, y बराबर y axis त यस्तो हुन्छ, माइनस चाहिँ कस्तो हुन्छ भन्नु भने यो यताबाट हेर्नुहोस् त, लिडिङ डायगोनल चाहिँ के रहेछ?
यताबाट लिडिङ लिडिङ y बराबर तलको
लिडिङ डायगोनल चाहिँ y बराबर माइनस x रहेछ, तलको डायगोनल चाहिँ के रहेछ?
y बराबर हामीले
y बराबर x रहेछ। यस्तो यस्तो खिच्यौँ नि अर्को डायगोनल हैन,
यस्तो
यस्तो डायगोनल खिच्यौँ भने त्यो चाहिँ के हुँदो रहेछ? y बराबर x हुँदो रहेछ।
यहाँ यो
दुईटै पोजिटिभ, 90 डिग्री हुन्छ नि, फर्स्ट क्वाड्रेन्टबाट खिचेको त्यो त्यसको बिचबाट खिच्यो भने त्यो पोजिटिभ, अर्को साइडबाट खिच्यो भने त्यो के हुँदो रहेछ?
फर्स्ट त्यो पोजिटिभ, नेगेटिभ
नेगेटिभ हुँदो रहेछ।
y बराबर यसलाई
y बराबर माइनस x। यसलाई भन्छ axis of reflection of y बराबर माइनस x अथवा x बराबर माइनस y।
y y
y बराबर माइनस x पनि यही लाइन हो, x बराबर माइनस y पनि यही लाइन हो। त्यही भएर यसको दुईटा फिगर बनाएन।
अब हेर्नुहोस्, so
अब हेर्नुहोस्, so the distance from the line of symmetry, यसको लाइन अफ सिमेट्रीको डिस्टेन्स हेर्नु कसरी सो गर्नुपर्छ भन्दा यसको यसलाई छोडिदिउँ,
यसको लाइन कसरी यसको यसलाई छोडिदिउँ, यहाँ ल ल यहाँ यस्तो यसको
यहाँ ल ल, यहाँ यस्तो छ। यसको लाइन सो गरौँ पहिला।
यसले एक्जाममा गर्दाखेरि यो कुरा छुटाउनु हुँदैन,
यसले छुटाउनु हुँदैन।
के गर्न छुटाउनु हुँदैन आफ्नो
के गर्न छुटाउनु हुँदैन भन्दा आफ्नो रेस्पेक्टिभ पोइन्टहरूलाई सो देखाउनु पर्छ।
4 2
4 2 भन्ने लाइन कहाँ पुग्यो अरे?
4 कमा
4 कमा
माइनस 2
4 कमा
4 कमा माइनस 2 मा गयो।
त्यहाँ हेर्नुहोस् त,
त्यहाँ हेर्नुहोस् त, डट डट गरेर देखाइदियो।
अनि
अनि 8 2 भन्ने लाइन पनि त्यहाँ तल गएको छ, 8 माइनस 2मा गएको छ। 8 4 भन्ने लाइन त माथिबाट आइहाल्यो, त्यहीँबाट डट डट सिधा तल परेको भरे भरे यतातिर भइरह्यो, यहाँबाट देखाउनु पर्थ्यो। सधैँभरि यसरी एउटै लाइनमा पर्दैन नि त। त्रिभुज त यस्तो गरेर यस्तो गरेर यस्तो आउने हुनसक्छ।
ठिक छ,
ठिक छ।
ट्रायङ्गल
त यस्तो गएर यस्तो गरेर यहाँबाट यस्तै ताने नि हुनसक्छ नि त।
त्यही भएर
यो अहिले एउटै लाइनमा पऱ्यो भने यस्तो भएको, न त के देखाउनु पऱ्यो भने त्यसको रेस्पेक्टिभ इमेज र त्यसको रिलेसन जुन रिफ्लेक्टेड भएर आएको पोइन्टलाई चाहिँ देखाउनु पर्यो डट डट लाइनले रिफ्लेक्सनको डेफिनेसनमा भरे ग्राफमा प्लट गरिसकेपछि। अब वाइ एक्सिसको पनि त्यस्तै, वाइ एक्सिसको पनि त्यसै गरी सो गर्नु पर्यो। ए यहाँ हेर्नु त, वाइ एक्सिसको पनि डट डट गरेर देखाइदियो, सबैको देखाउनुपर्छ। वाइ बराबर एक्सको पनि देखाउनुपर्छ।
यसलाई
हटाइदियो।
ल जुम गरेर
ठ्याक्क मिलाउनु ल। यसको लाइन सो गर्दैछु म ल।
ल हेर्नु त, यसरी यसरी देखाउनुपर्छ भरे हामीले रिफ्लेक्सनको
देखाउँछ, देखाउँदाखेरि।
बुझ्नुभयो?
बुझ्नुभयो?
बुझ्यो बुझेन?
बुझ्यो बुझेन?
भरे
भ्यालु राखेर जोडिसकेपछि लास्टमा डट डट गरेर यसरी देखाउनु पर्यो रिफ्लेक्सनको डेफिनेसन अनुसार।
अनि
माइनस एक्स भयो भने अब यसलाई छोड्नु, माइनस एक्स यस्तो हुन्छ।
माइनस
यसको सो गर्दाखेरि यसरी देखाउनु पर्यो।
जहाँ आफ्नो भ्यालु निकालेर प्लट गर्ने भरे सिधा सिधा
जहाँ परे पनि अनि पी र पी प्राइम क्यू प्राइम are prime कि लाइन
क्यू र are र देखाउनु पर्यो यसरी डट डट भयो।
भयो।
भनेपछि
अब
हरेकमा
हामीले यसरी देखाउन सक्नुपर्छ।
अब मैले
तपाईँसँग 8 8:30 भयो,
धेरै
कुरा गरिनँ।
एकखेर
बोल्नु त।
हजुर सर।
अब सुन्नु है, यहाँ के रहेछ भन्दा आज हामीले पढेकोमा तपाईँले पढ्नुपर्ने एउटा डेफिनेसन अफ रिफ्लेक्सन। रिफ्लेक्सनको डेफिनेसन के हो त? रिफ्लेक्सन तपाईँले बुझ्ने मात्र हो, तपाईँले डेफिनेसन सोध्दैन, सोध्यो भने मिलाएर लेख्ने। रिफ्लेक्सन कस्तो हो भने रिफ्लेक्सन भनेको एउटै प्लेनमा एउटा प्लेन छ, यो एउटा प्लेन होला, प्लेन भनेको एउटै समतल सतह, प्लेन सर्फेसमा एउटा प्लेन सर्फेसमा एउटा पोइन्टलाई कुनै एउटा बेसिस लिएर, भनेको एउटा वेबाट आएको रेलाई हामी मिररको बेसिसमा रुमभित्र पठाउँथ्यो नि, अथवा यसरी तपाईँको यहाँ सनलाइट भयो, यहाँबाट प्रकार रेहरू यसरी आए, पहिला पढाएको थियो त हामीले यस्तो, तपाईँले पढ्नु भएको होला नि छैन? अनि यहाँ ठोकेपछि यसरी जान्थ्यो नि होइन, यहाँ यो लाइट भयो।
पढेको साइन्स। साइन्समा।
पढेको होला। यसरी पढ्दाखेरि यो पनि एउटा रिफ्लेक्सन हो कि, यो रिफ्लेक्सन यो म्याथबाट गएको हो त्यहाँ चाहिँ, त्यो लाइट रिफ्लेक्सन चाहिँ एउटा पार्ट अफ रिफ्लेक्सन हो। त्यहाँदेखि के हुन्छ भन्दा जनरली रिफ्लेक्सनको डेफिनेसनमा चाहिँ हामीले हेर्दाखेरि के हुन्छ भने यति चाहिँ बुझ्नु होला।
एउटा पोइन्ट चाहिँ तपाईँको कस्तो भने एउटा पोइन्ट हो। यो पोइन्टलाई कुनै एउटा एक्सिस अफ रिफ्लेक्सन, यसलाई भन्छ एक्सिस अफ रिफ्लेक्सन, यसलाई axis of reflection under a line। यो हामीले पढ्ने लाइनमा मात्र हो, अन्डर the line. यसलाई axis of reflection or line। कुनै एउटा एक्सिस अफ रिफ्लेक्सनको एउटा लाइनलाई बेसिस बनाएर कुनै एउटा पोइन्टलाई रिफ्लेक्ट गरिदिन्छ भने रिफ्लेक्ट गर्दाखेरि अर्को एउटा पोइन्ट यहाँ आउँछ होला, अथवा यो लाइन यसरी यसलाई एक्सिस बनायो भने यता आउँछ होला, अथवा यस्तो लिडिङ डायगोनललाई बेसिस बनायो भने यहाँ बनायो भने यहाँ आउँछ होला, अथवा यहाँ बनायो भने यहाँ आउँछ होला, अथवा यस्तो माइनस एक्स भने यता आयो भने यता आउँछ होला, अथवा यता आयो भने यता आउँछ होला। जुन कुनै अवस्थामा पनि आउन सक्छ। तर यसको डेफिनेसन के हो भने यसलाई एक्सिस अफ रिफ्लेक्सन भन्छ, यसलाई इमेज र अब्जेक्टको लाइन भन्छ। लाइन यो पी भयो भने यो पी प्राइम हो। यो कसरी ड्र भएको भन्दाखेरि यो 2 युनिट अप छ भने यो 2 युनिट डाउन हुन्छ। अहिले भर्खर पढाएको छु नि, होइन?
के होइन?
के होइन?
भन्नु त?
भन्नु त? 2 युनिट अप हुनु भनेको 2 युनिट डाउन जान्छ फिगर भनेर अहिले भर्खर भन्यो नि। अब यहाँ सुन, यो एक्सिस अफ रिफ्लेक्सनबाट अब्जेक्ट जति युनिट अपमा छ त्यति युनिट तल जान्छ भन्नुभयो त अब्जेक्ट र इमेजले बनाएको त्यो लाइन एक्सिस अफ रिफ्लेक्सनसँग के हुन्छ भन्दा 90 डिग्री बनाउँछ। यहाँ के बनाउँछ? 90 डिग्री बनाउँछ। यहाँनिर 90 डिग्री बनाउँछ। अनि यो र यो बाइसेक्ट पनि हुन्छ। यही हो रिफ्लेक्सनको डेफिनेसन। यति बुझ्नुभयो भने अरू केही छैन। यो एउटा एक्सिस अफ रिफ्लेक्सन हो। यो एक्सिस अफ रिफ्लेक्सनमा कुनै एउटा पोइन्टले लाई रिफ्लेक्सन गराउँदाखेरि आउने अर्को पोइन्टसँग ड्र गरिएको त्यो लाइनले एक्सिस अफ रिफ्लेक्सनसँग राइट एङ्गल बनाउँछ, पर्पेन्डिकुलर हुन्छ। अनि त्यसपछि पर्पेन्डिकुलर र पर्पेन्डिकुलर बाइसेक्ट हुन्छ भने त्यसलाई हामी के भन्छ? रिफ्लेक्सन भन्छ। Reflection of a point P under the line अथवा यो अन्डर the line अथवा under the axis of reflection भन्छौँ। अब यहाँ जस्तै यसलाई डेफिनेसनमा लेख्नु भने let P be a point, P be a point on a, यस्तो गरौँ न, let P and P be the, let P and P prime be the point of same plane,
and
P be the object, P be the object, P चाहिँ object हो, and
P be the
P prime be the
P prime
P prime be the
image of
image of P
under
under the
line
line of reflection, of reflection
line reflection no,
line of reflection
there is
के भनेर लेखाउने?
Let P
Let P and P prime be the point of points of same plane and P be the object, P चाहिँ object हो, and P prime be the image under image of P image of P
points same plane and P be and under image of P image image under line of under the
image of P हो under the line line of reflection under the line of reflection यदि x axis y axis यस्तो, then
then के हुन्छ?
के हुन्छ?
P
P
P prime
P prime
makes
makes
P
P P prime and axis of reflection P P prime and axis of reflection axis of
P P and axis of axis तल
तल लेखाइदिन्छ।
PP prime and axis of reflections
are
perpendicular bisect
one
each other. Perpendicular bisect
the
perpendicular bisect. Perpendicular bisect. PP prime and axis of reflection are perpendicular bisect. The axis of reflection, the axis of reflection, the axis of reflection The axis of reflection cuts the reflected line, cuts the P prime PP prime with right angle with equal distance, with equal distance. यसको फिगर मैले भनिहालेँ। जस्तै यो एक्सिस अफ रिफ्लेक्सन भयो भने यो पी प्राइम हो, यहाँ 90 डिग्री बनाउँछ। जस्तै ओपी र यो ओदेखि पी प्राइमसम्म भयो भने यो तपाईँको यहाँ एउटा कुरा डेफिनेसन अनुसार OP equal to OP prime हुनु पर्यो। यो यहाँदेखिबाट तपाईँको यसको डिस्टेन्स जति छ यहाँदेखिबाट यसको डिस्टेन्स त्यति हुनु पर्यो। अनि त्यसपछि दोस्रो डेफिनेसन भनेको एङ्गल पिओ ल क्यु भयो भने क्यु इक्वल टु 90 डिग्री हुनु पर्यो। यति भयो भने रिफ्लेक्सन हुन्छ है।
यति चाहिँ बुझ्नुपर्छ। के रहेछ
भन्दा यसको डिस्टेन्स इक्वल हुनु पर्यो, यो डिस्टेन्स इक्वल हुनु पर्यो यति, यो डिस्टेन्स र यो डिस्टेन्स इक्वल हुनु पर्यो फर्स्ट कुरा। अनि त्यसपछि यो यसलाई एक्सलाई मैले एक्सिस अफ रिफ्लेक्सन माने भने एक्सिस अफ रिफ्लेक्सन अथवा रिफ्लेक्टेड लाइन मान्यो भने यो एक्सिस अफ रिफ्लेक्सनले यहाँ 90 डिग्री बनाउनुपर्छ। अनि यो डिस्टेन्स जति छ यो डिस्टेन्स त्यति नै हुने गरी बाइसेक्ट गर्यो भने पर्पेन्डिकुलर बाइसेक्ट हुन्छ। अनि यसैलाई नै हामी यसरी यो तरिकाले चाहिँ रिफ्लेक्टेड हुने प्रोसेसलाई अथवा यो तरिकाले ट्रान्सफर्मेसन हुने प्रोसेसलाई हामी के भन्छौँ भन्दा रिफ्लेक्सन भन्छौँ भनेर हामीले पढ्नुपर्छ।
ल,
यो डेफिनेसन तपाईँहरूको ब्याचलरतिर मास्टर्सतिर त्यतातिर बढी छ।
यहाँ तपाईँले यसको पोइन्ट रिफ्लेक्सन मात्र बढी छ। यो डेफिनेसन त्यस्तो धेरै बुझ्नु पर्दैन, मैले तपाईँलाई तै पनि बुझाउने प्रयास गरेँ जस्तो लाग्छ। के छ बुझिन्छ रिफ्लेक्सन हुन के रहेछ भनेर?
बुझिरहेको छु सर।
ल,
यति हो, तपाईँले बुझ्नुपर्ने यहाँ 90 डिग्री हुनुपर्छ अनि यो यसको जति हाइट छ त्यसको तलको यो हाइट पनि उति नै हुनुपर्छ। यति बुझ्नुभयो भने यो दुईटा कन्डिसन हुने सिचुएसनमा यो ट्रान्सफर्मेसन चाहिँ के हुन्छ भन्दा रिफ्लेक्सन हुन्छ भनेर हामीले बुझ्ने हो। अब तपाईँलाई मैले आजको क्लासमा मैले अभ्यासमा लगिनँ होइन, अब मैले भोलि रोटेसनको फर्मुला पढाउँछु। अनि त्यसपछि ट्रान्सलेसन र इन्लार्जमेन्ट पनि छ, अलिअलि गरेर हामी
फर्मुला पढौँ। अनि त्यसपछि अभ्यास त एकदमै फास्ट हुन्छ यसको अभ्यास, तपाईँलाई ग्राफमा प्लट गर्न आइहाल्छ। अनि
भर्न जानेपछि त एकदमै यतापट्टिबाट जस्तो जियोजेब्राबाट देखाउँदै
म अहिले तपाईँहरूको गराउँछु।
आजको छैन भने राशि छैन हो, राशि हिजो पनि नआएको जस्तो लागिरहेको थियो मलाई।
के हो?
के हो
सर?
हजुर।
हजुर।
ग्राफ किन्नु पर्ने हो?
ग्राफ त चाहियो अब।
ए अँ, छ एउटा अनि अलि सिद्धिन आँटेको छ।
अब ग्राफको काम धेरै आउँछ, मजाले पाँच छवटै किन्दा हुन्छ अब।
तिमीलाई त
तिमीलाई उसको नै आउँदैन नि त।
अघिल्लो के अरे त्यो?
अघिल्लो के अरे त्यो?
त्यो कन्टिन्युटीको पनि ग्राफ हो।
कन्टिन्युटीको
कन्टिन्युटीको त ग्राफ होइन, टेस्ट गर्नुपर्छ त्यहाँ।
त्यसको म
त्यसको म त्यसको एक फेरि एक दुईवटा दुई तिनवटा क्लास रिपिट गर्न भ्याएँ भने त्यहाँ हेर्दै गर्नु।
त्यहाँ आज रोशनी,
आज सृष्टि छ, रोशनी, तिमी सिमरन, अनुपा, सृष्टिका, लिजा, सृष्टि, अर्को को छ भाइ?
सृष्टि।
चारजना।
अरुण।
अरुण त सुरुमै आएको, दिया भयो, लक्ष्मी।
लक्ष्मी।